एउटा बिरुवा काटेको चाहिँ कति अरे
दामी फलिरहेको छ अलैँची।
त्यो अलिअलि
र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो सानो भ्लगमा। आज चाहिँ हामी अलैँची बारी फाड्दैछौँ। अब हाम्रोतिरै चाहिँ अब अलैँचीको सिजन लाग्यो, फाड्नु रोप्नु है काम चलिरहेछ चारैतिर। अन्त अलैँची चाहिँ राम्रो भइरहेछ। यत्तिको बनाउनुलाई मेहनत बहुत गाह्रो छ। यहाँ हाम्रो भाइ खेताला आइरहेको छ। अन्त घाँस पनि निस्किने, अलैँची बारी पनि राम्रो सफा गर्नुपर्ने हो। यो झ्याङतिर पनि राम्रो हात गोरै
त्यो काटेको यस्तो कहाँ पत्ताहरू निकाल्नु त अन्त
ड्याङडुङ राम्रो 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 यस्तै छ।
छोडेर हिँडिन्छ अन्त।
अब यो अलैँचीले चाहिँ गाडी किन्नुपर्छ होला है।
तर जस्तो यहाँ अलैँची त दामी भएको छ है। यतिको अलैँची त कसकोमा छ हौ?
यसो यतिको अलैँची फाड्नु पाउँदा त खुसी लाग्यो होइन।
मलाई दुखी लागिरहेको छ हौ, आफ्नोमा छैन नि त, अरूकोमा देख्दा आरिस लाग्यो नि त हौ मलाई।
अलिक मजाले बोलाइ सुन्दैन नि फेरि। दामी छ है अलैँची चाहिँ राम्रो। अहिले चाहिँ राम्रो दाने लागिसकेको छैन, यस्तो फुल चाहिँ दामी फुल्दैछ।
असार बादमा चाहिँ बिरुवाबारी फालेकै
प्रायः अलैँची मान्छेको मासिसक्यो, तैपनि मान्छेले गर्दैछ। यो हाम्रो जिपीमा चाहिँ, यो तोदेताङता जिपीमा चाहिँ मेन एग्रिकल्चरै हो यो अलैँची चाहिँ हो। यतिको बनाउनु चाहिँ बहुत मेहनतै लाग्छ, तर योपालि चाहिँ अब समयले पनि साथ दिएकै हो। सब फल्नु चाहिँ कतिको फल्छ त्यो चाहिँ अब पछाडि थाहा हुन्छ। अलिक टाइम त भएको थिएन फाड्ने, त्यही पनि अब मुसाहरू लाग्छ माथिसम्मै हो। हिजो त खेतालाहरू थियो, आज चाहिँ आएन, ढाँट्यो है।
हो।
को धतुवाहरू रहेछ नि त।
पहिला यो ठोकाइदिइहाल्छ यत्रै।
यस्तो छ गाइस होइन, घाँस पनि निकाल्नुपर्छ।
हेर के देखाउँछु भने
यस्तो किरा हुन्छ हौ घाँसमा, यस्तो किराले चाहिँ बाख्रा मर्दो रहेछ है गाइस। त्यो चाहिँ नखुवाउनु नि भाइ। हो, मौसम पनि खराब हुन आँट्यो गाइस। गाइस काम चाहिँ खतरा गर्छ है भाइ। यस बुढी चाहिँ पाल्छ। ए अत्तु भयो, म त एकछिन बिसाउनु पऱ्यो। तर त यता उँभोसम्म छ कि, यता चाहिँ अलिक पातला छ।
अप्पाजी रेकर्ड गर्छ मलाई थाहा थियो होला, डान्स नगरेको नि।
तार न फेरि भालु आउँछ क्या भने
आयो भने यो खुर्पा देखेको होला नि, चट्टै क्या गर्दन सिलाइन्छ नि। जिक्रा चाहिँ
त्यसो गाउँ बस्तीमा
के को जागरले हाल्नु भएको छ कि त,
मल हो नि हौ, मल सब
तर कोही त साह्रै मजाले कुहेछ है,
यो घसौटाहरू चाहिँ सब मल।
कोही चाहिँ कुहेकै
घाँस पनि दामी छ नि, घाँस दामी छ, तर किरा पुरा छ।
होइन। म त साँच्चै त्यो कुरा सम्झेर पुरा रिस उठ्दैछ अझै पनि
के कुरा हो?
होइन। त्यो अघि कुरा नि होइन, बुढाबुढी बाजे बाजे त्यो कुरा अलग छ नि, तर फर इक्जाम्पल अरूको त दिनु भएन नि त हौ।
ठिकै हो, ठिकै।
अब बुढी पाल्ने त म हो नि त हौ होइन, उनीहरूकोमा एक छाक माग्नु त जानुभएको थिएन नि त मैले
यो भाइलाई चाहिँ हाम्रो एकजना छिमेकीले चाहिँ अल्छे भन्दैछ, पुरा रिसाइरहेको छ। यस्तो जागिरमा यस्तो काम गर्ने मान्छेलाई कहाँ अल्छे भन्ने।
होइन। म काम नगरे नगरे पनि त त्यो मेरो, मैले ल्याएपछि, मैले मेरो बुढी ल्याइसकेपछि त मेरो हो नि त,
तिम्रो त हो त भन्छ, अरूको कहाँ।
त्यो मेरो जिम्मा हो नि त। उनीहरूकोमा एक छाक माग्नुलाई त जानु परेको छैन त, मैले मागेको पनि छुइनँ त।
उसको बुढालाई भनेको अनुसार त मैले उसको बुढाले बिगाएर यस्तो भइगयो नि अन्त। त्यसरी त मैले बर्खाएर यस्तो बन्छ नि अन्त त्यसरी त अन्त। फर इक्जाम्पल चाहिँ अरू किन दिनु बुढाबुढी बाजे पनि।
त्यही त
तर म सोध्छु त्यो मान्छेलाई
सोध्नु पऱ्यो, सोध न, म नि साथ दिन्छु तिम्रो। ल
डाइरेक्ट, म त सोधिदिन्छु। साँच्चै मलाई पुरा रिस उठ्यो कि अब तपाईँ चाहिँ यस्तो टाइममा चाहिँ कहाँ भिडियो गरिरहेको होइन। तर मेरो बुढीको मुखमा चाहिँ तर दुध पातै रहेछ हौ।
हामीले घाँस ओसार्ने मान्छे नि छ, यो सबै गाई बाख्रालाई घाँस पनि लानुपर्छ नि त यहीँबाट हो।
हाम्रो घाँस बोक्ने दाजु चाहिँ मिस्टर काउ भन्छ, भनेर नाम चाहिँ भन्छ।
हाल न तिमी त, म बिसाउनु पर्दा होला नि, बिसाउनु परिहाल्यो।
मालिकले काम गरेन पछि हामी किन गर्ने? उखान त सुनेको होला नि सबजना।
ल ल ल ल ओ
ला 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 ला, जिंदगी के नींदों में कुनी के जाती है, हमको प्यार हुआ पूरी हुई हुआ।
चाहिँ हाम्रो चाहिँ अब छुट्टी आजलाई यति, भोलि कन्टिन्यू फेरि। ल भाइ कन्टिन्यू।
यति नै हो घाँस लिएर आउनुभयो तपाईँ यति राम्रो पनि तल छ ल।
ल हुन्छ। यति मन परेमा सेयर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। Thank you, धन्यवाद।